पैसा दे, एकको 5 रुपियाँ।
तपाईँहरू केही नभन्नु होला, चुप लाग्नु होला। उनीहरूले के के रियाक्सन दिन्छन्। हेलो, गुड मर्निङ दर्शक, नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ शुभ दिन शुभ बिहानीको साथमा मेरो भ्लग भिडियोको सुरुवात भइसकेको छ गाइस। मैले आज एउटा यस्तो प्लानिङ गर्ने प्लानिङ गरिरहेको छु नि। अहिलेको टाइम हेर्नु होला, 4 बजेर 49 50 मिनट राख्नु। म यो मोबाइलमा अहिले टाइम कति बनाउँछु, 9:15को टाइम बनाउँछु। आशिष, युनिस्का, आदर्श उनीहरू तिनवटा मस्तले सुतिरहेको, अहिले त मस्त निन्द्रामा छन्। उनीहरूलाई के गर्छु भनेपछि यो मोबाइलमा ट्याक्कै टाइम 9:15को बनाउँछु। अनि बनाएर तिमीहरूको आज स्कुल होइन, तिमीहरूको इक्जाम पनि छ आज होइन, आज इक्जाम फाइनल हो। फाइनल भन्नुको मतलब आज लास्ट डे हो तिनीहरूलाई। अनि के गर्छन् भने तिनीहरूलाई उठाउँछु, तिमीहरूको आज इक्जाम होइन, तिमीहरूको आज इक्जाम छुटिसक्यो भन्छु होइन, तिमीहरू इक्जाम दिने हो कि नै भन्छु। उनीहरूले के रियाक्सन दिन्छन् र के के गर्छन्, let's see go.
Guys अहिले चाहिँ हेर्नु होला होइन, 4 बजेर 54 मिनट भएको छ। मैले यो सुईलाई अब यहाँ गरेर कति बजाउनु पर्ने हुन्छ भने 9 बजेर कति मिनट बनाऊँ भनेपछि 15, 9:15मा मैले डन गरिसकेको छु। तिनीहरूको रियाक्सन के आउँछ होइन गाइज, हेरौँ, let's see go. अब यो टाइम 9:15 भयो, अब टाइम 9:15। अब तिनीहरू सुतेछन् मस्तले, के गर्छन् होइन, let's see, हेरौँ न तिनीहरूको रियाक्सन पनि के गर्छन्।
गाइज म चाहिँ लाग्यो होइन तिनीहरूको रुममा, तिनीहरूले के के गर्दैछन् हेरौँ, let's see. त्यहाँ सुते, यहाँ सुतेछन्। तपाईँहरू केही नभन्नु होला, चुप लाग्नु होला। उनीहरूले के के रियाक्सन दिन्छन् हेरौँ होइन।
हो केटा हो, केटा हो, हो आशिष, तिमीहरूको इक्जाम हो आज? आधा हो, आधा तिमीहरूको इक्जाम हो कि नै? हो। टाइम हेर न टाइम, आज उठ्यौ नि तिमीहरू? हँ, टाइम हेर न टाइम कति बज्यो? हँ, उठ्दैन आज? टाइम हेर त ल, खै हेर त आज कति बज्यो? हँ, टाइम कति बज्यो? हँ हँ, तिमी इक्जाम हो कि नै आज दिने हो कि नै, कि बिदा भइसक्यो? आशिष भएको छैन हो। अनि आधा, अनि अब कतिखेर जाने तिमीहरू? अरे किन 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 गरिरहेको छस्? युनिक, युनिक, ल हेर त युनिक, हेर त टाइम, स्कुल इक्जाम हो कि नै आज? हँ, तेरो इक्जाम हो कि नै? हँ ल भन त, इक्जाम हो कि नै? ओइ तिमी दुइटा किन सुत्यौ? अरे मोबाइलमा टाइम झुट बोल्छ। ल ल हेर हेर आधा हेर त ल।
बाहिर हेर्नु न।
बाहिर के छ?
बाहिर पुरै।
के छ बाहिर? हँ,
बाहिर पुरा अँध्यारो छ।
कहाँ छ अँध्यारो? आधाले हेरिस्। अरे तिमी इक्जाम हो कि आज? अरे उज्यालै भएको छैन भने हो हो। अरे टाइम हेर, टाइम मिलाउनु मिल्छ नि?
मिल्छ। सेटिङबाट।
अँ सेटिङबाट। युनिक, तिमी इक्जाम हेर्ने आज जाने कि नै? हेर ल, हेर कति बजी हेर, जाने कि नै इक्जाम दिन? तेरो हो कि नै आज? अनि कति जाने इक्जाम दिन नै? हँ, अरे यहाँ मम्मी खाना बनाउने होइन नि आज? इक्जाम हो ढुलो अरे, मम्मीले ढुलो अरे। तैँले के सोचे अरे?
प्र्याङ्क।
कसरी प्र्याङ्क सोचेँ ल भन्?
मोबाइलको सेटिङ मिलाउनु पाइन्छ, युट्युबमा हेरिया।
अँ कहाँ मिलाउनु मिल्दैन मिलाउनु बाबु।
पाइन्छ क्या?
टाइमको मिल्दैन के, थाहा छैन टाइमको।
यो क्या?
ओहो, आज त झन्डै इक्जाम जान लाग्थ्यो केटाहरूको, इक्जाम छुटिसकेको थियो धन्न होइन।
गाइज मैले गरेको प्र्याङ्क चाहिँ सक्सेस भएन, खासै त्यस्तो राम्रो भएन होइन, अनसक्सेस नै भयो। के को कमी कमजोरी भयो कमेन्ट गर्नु होला होइन गाइज। थाहा पाइहाल्छन् कि खै कहाँबाट के थाहा पाउँछन्, म पनि आफै कन्फ्युज छु के खै कसरी थाहा पाएँ। थाहा पाउनुको भन्नुको मतलब अब सबै कुराहरू नमिलेर पनि हुन्छ नि त, केही कुराहरू मिलेन होला, त्यही भएर बिस्तारै तपाईँले हेर्नु होला के कस्तो लाग्छ। लाइक कमेन्ट सब्सक्राइब गर्नु पनि नबिर्सनु होला।
बदाम काजु आयो, बदाम काजु आयो, बदाम काजु आयो, बदाम काजु आयो, बदाम काजु खाने हो? पैसा दे, 1 को 5 रुपियाँ बदाम काजु, 1 को 5 रुपियाँ। Then then 5 रुपियाँ then. ओ बदाम काजु आयो, ले लो बदाम काजु, बदाम काजु ले लो, बदाम काजु ले लो, बदाम काजु ले लो। गाइज आज चाहिँ मस्त चमकदार घाम लागेछ होइन। के 4-5 दिन घाम लाग्न सकेको थिएन, आज पुरा सब छिमेकीहरूले होइन आफ्नो छत पनि भरिसकेछन्। पुरा कपडाहरू सुकाएर आफ्नो कपडाहरू धोएर 4-5 दिन लगभग समथिङ एक हप्ताभन्दा नि ओभरै भयो होइन, घाम लागेको थिएन। घाम त लाग्थ्यो तर हल्का हल्का लाग्थ्यो कि, यस्तो पुरा चम्किलो घाम लागेको थिएन। त्यही भएर प्रत्येकको आज कपडा नधुने घर कोही पनि नहोला के, आज कपडा नधुने घर कोही पनि नहोला, सायद सबले धोए। हाम्रो पनि हल्का रमाइलो गरिरहेछन्। अनि यता अब भन्दैन होइन, अब चमकदार घरहरू ए सबले छत भरिहाल्यो क्या छिमेकीहरूले आज पुरा मस्तले। अब भन्दैन छिमेकीहरूले कति भरे। वा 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 छिमेकीहरूको ल, छिमेकीहरूले सबले आफ्नो छतमा चाहिँ आज कपडाहरू सुकाएर धेरै दिन भयो नि त घाम नलागेको, सबले कपडाहरू धोए। आज सबको कपडाहरू सुक्न पनि सुकिसकेछ गाइज। फाइनली छिमेकीहरूले सबले आफ्नो आज कपडाहरू धोएर चमकदार सुकिसक्यो। यतिखेर त घाम त बिहानैबाट लागेको हो नि त, आज बिहानैबाट एकदम मस्त घाम छ, पुरा चिसोको अनुभवै छैन के। गाइज आज चाहिँ हामीले काम गर्नुपर्ने छ। खै के काम हो मम्मीलाई थाहा छ, मलाई थाहा छैन। अब मम्मीले के काममा लगाउनुहुन्छ? मम्मी के काम हो अरे?
तलमाको बेल काट्नुपर्ने, एक इमिलो, दुई फुल्ने, तिन आम हाम त्यो ठेका ठेका सबै काटिकन फोहोर काटी फाल्नुपर्ने।
किन?
त्यो म फोहोर बनाउँदै यताउता झार्नाको हनाइ झ्याउ।
अँ हँदै झाडियो नि भन्नु पनि।
नाइ न त।
गाइज मम्मीको कुरा सुन्यौ नि, मम्मीले के भन्नुहुन्छ यहाँ? अब त्यही भएर मैले यसले लगेर यो रुख चाहिँ वर्षमा दुईचोटि फुल्छ होइन गाइज, वर्षमा दुईचोटि फुल्छ है के पनि हामी यसलाई दुईचोटि काट्छौँ कि। अनि यहाँ तर फोहोर पनि हुन्छ, अनि त्यहाँ उता पनि फोहोर हुने भयो, त्यही भएर हामीले यसलाई समयमा काटिदिन्छौँ। कटिङ कटिङ त्यो एकदम छिटो बढ्छ के बढ्न चाहिँ। यो रुखको अन्त्य गर्नुपर्ने भएन। अन्त्य भन्नुको मतलब यहाँबाट काट्ने हो, काट्ने। अनि किनकि यो रुख फुल फुलेर पनि सकिसक्यो, अब फेरि अर्कोचोटि फुल्ने बेला त आफै पलाएर फेरि यत्रो भइहाल्छ कि। त्यही भएर यसलाई उता पनि फोहोर हुन्छ, यता पनि फोहोर हुन्छ, त्यही भएर यसलाई काट्नु पर्यो। अब यो काटिसकेपछि यो अस्ति भर्खर नै काटेको यति ठुलो पलाइसक्यो क्या, यति ठुलो पलाइसक्यो। अब फेरि यसलाई कटिङ गर्ने।
त्यो मैले आफू काट्नु पनि
म काटेपछि यो ठाङ्रो बन्छ क्या, ठाङ्रो
काट त काटे पनि
कि माथि काटेर माथि काटिदिन्छु भन, नभए यहाँ ठाङ्रो बनाउने काटिदिन्छु।
त्यो त्यतिमा काटेको म काट्ने
काटौँ त, let's see.
काट्दै त काट्ने
Start guys, start. यसलाई काटौँ ल, भन्नुहोस् गाइज।
यस।
ओ ढल्यो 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 ढल्यो
ढले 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 ढले।
ढल्यो। हो गाइज रुख काटियो। अलिक फर्क यो पनि काटौँ।
अर्को अर्को काट्दा काट्
गाइज अब चाहिँ यो रुखको पनि अन्त्येष्ट हुने भयो, तर हामी फिर्को चाहिँ काट्दैनौँ, वरिपरिको। ल
पानको।
गाइज ढल्यो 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 ढल्यो, म ढलेँ ढलेँ ढलेँ, म ढलेँ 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 ढलेँ। हो यसको कटिङ हुन्छ।
ओहो, ढल्यो ढल्यो ढल्यो। गाइस, म चाहिँ यो फुललाई कटिङ गर्दैछु अहिले। यो फुल वर्षमा एकचोटि मात्रै फुल्छ, दसैँ तिहारमा फुल्छ। र यस्तै काटिदियो भने तर यसको फुल चाहिँ यत्रो हुन्छ क्या, यत्रो फुल। तर यो अहिले पनि छ क्या,
ए त्यहाँ माथि छ, ए यहाँ छ।
अहिलेको छ यी।
ए
फिनिस।
भयो, फिनिस।
गाइस, हामीले रुख काटेर सकिसक्यौँ।